नमस्ते भाइ बहिनीहरू, आजको यस भर्चुअल क्लासमा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ नि? मेरो पनि एकदमै ठिक छ। आज हामी खुसी भएर विद्यालय आएका छौँ कि छैनौँ? सबैजना खुसी छौँ है। हामी सधैँ खुसी भएर विद्यालय आउँछौँ, रमाइलोसँग पढ्छौँ अनि यहाँ सिकेका कुराहरूलाई हाम्रो घरमा ती कुराहरू छन् कि छैनन् भनेर पनि याद गर्छौँ होला। गर्छौँ कि गर्दैनौँ? गर्छौँ है। हो, हामीले सिकेका कुराहरू हाम्रो घरको वरिपरि के के छन् भन्ने कुराहरूलाई पनि हामीले याद गर्दै गर्दै पढ्नुपर्छ। आज हाम्रो पाठ चाहिँ भाइ बहिनीहरू रेखाहरू भनेर पढ्छौँ। यो सुरु गर्नुभन्दा अगाडि म एउटा राइम्स सिकाउँछु तपाईँहरूलाई आज। हुन्छ? हुन्छ नि है। म सुरुमा गाउँछु, मेरो पछि पछि तपाईँहरू पनि गाउनुहोला। हुन्छ? सुरु गरौँ है त। Okay. 1 2, who are you? 3 4, open the door. 5 6, look my tricks. 7 8, close the gate. 9 10, come again. कस्तो लाग्यो भाइ बहिनीहरू? राम्रो छ नि है? रमाइलो छ? छ। भाइ बहिनीहरू, अब हामी हाम्रो कक्षा सुरु गरौँ है त। आज हेर्नुहोस् त, रेखाहरू भन्ने पाठ पढ्छौँ हामी। योभन्दा अगाडि, रेखाहरूभन्दा अगाडि तपाईँहरूले के के कुरा पढ्नुभयो त? एकचोटि सर र सम्झ्यौँ त हामी। हामीले योभन्दा अगाडि के के कुराहरू पढेका थियौँ? हामीले भित्र, बाहिर, तल, माथि अनि दायाँ, बायाँ, अगाडि, पछाडि, बिच, त्योभन्दा पछाडि नजिक अनि टाढा भन्ने पाठहरू पढेका थियौँ होला। त्यसबाट तपाईँहरूले आफ्नो घरमा भएको वस्तुहरूलाई हेर्नुभयो। हाम्रो घरको दायाँपट्टि के छ, हाम्रो घरको बायाँपट्टि के छ, अगाडि को साथीको घर छ, हाम्रो घरभन्दा पछाडि के छ, अनि हाम्रो घरको नजिकै को साथीको घर छ, अनि टाढा चाहिँ को बस्नुहुन्छ, सबै कुराहरू याद गर्नुभयो होला। गर्नुभएको छ? गुड। हो, हामीले पढेका कुराहरू हामीले घरमा पनि छ कि छैन भनेर याद गर्ने गर्नुपर्छ है त। ल भाइ बहिनीहरू, यो चाहिँ हामीले पहिला पढेको पाठहरू भयो है। आज चाहिँ हामी रेखाहरू भनेर पढ्छौँ, नयाँ पाठ हो यो। रेखाहरू पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई केही वस्तुहरू देखाउँछु र प्रश्न सोध्छु, तपाईँहरूले त्यसको जवाफ दिनुपर्नेछ है त। तर सजिलो छ। हेर्नुहोस् त, यो के हो? यो मेरो गणित कक्षा 1 को किताब हो। यो किताबको यतातिर हेर्नुहोस् त, के भन्नुहुन्छ यसलाई तपाईँहरू? यसलाई चाहिँ किनारा भन्छौँ हामी है। किताबको यो किनारालाई हेर्नुहोस् त, यो सिधा देख्नुहुन्छ कि बाङ्गो देख्नुहुन्छ? किताबको यो किनारा सिधा छ कि बाङ्गो छ? सिधा छ है। Very good. अब अर्को वस्तु हेरौँ त हामी भाइ बहिनीहरू। यो चाहिँ अबाकस हो। हामी गणित पढ्ने बेलामा, हिसाब गर्ने बेलामा यो अबाकसको प्रयोग गर्छौँ। यसको यो किनारालाई हेर्नुहोस् त, सिधा कि बाङ्गो? यो किनारालाई हेर्नुहोस् त, सिधा देख्नुभयो है। Very good. अब यसलाई हेर्नुहोस् त, यसको किनारालाई, यो किनारालाई हेर्नुहोस् त, सिधा छ कि बाङ्गो छ? यो पनि सिधा नै छ है। अब हामीले लेख्ने पेन्सिललाई हेर्नुहोस् त, पेन्सिलको यो यहाँदेखि यहाँसम्म सिधा छ कि बाङ्गो छ त? यो पनि सिधा नै देख्नुभयो है। हो, अब मैले लेख्ने गरेको पेनलाई हेर्नुहोस्, यो पनि सिधा छ कि बाङ्गो छ? सिधा नै छ है। तपाईँहरूले सिधा देख्नुभयो। अब अर्को हेर्नुहोस् त, यो के हो भाइ बहिनीहरू? यो चाहिँ डोरी हो। हाम्रो घरमा यसको प्रयोग हुन्छ कि हुन्न? हुन्छ नि है। ल हेर्नुहोस् त, यो डोरी कस्तो छ? बाङ्गो छ कि सिधा छ? बाङ्गो छ है, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो छ। यो डोरी चाहिँ बाङ्गो छ। अब हामीले मोबाइल चार्ज गर्नको लागि प्रयोग गर्ने यो चार्जरको तारलाई हेर्नुहोस् त, यो कस्तो छ? सिधा छ कि बाङ्गो छ? यो पनि बाङ्गो टिङ्गो नै छ। हो, अब म तपाईहरुलाई स्लाइडमा केही चित्रहरू देखाउँछु, त्यसमा सिधा र बाङ्गो हेरौँ है त। हामीले आज पढ्ने रेखाहरू भाइ बहिनीहरू, यो चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ यसमा? यहाँ एकजना बाबुले पिङ खेलिरहनु भएको छ खुसी भएर है। यो पिङको यसलाई हेर्नुहोस् त, यो पोललाई यो कस्तो देख्नुभयो? सिधा देख्नुभयो कि बाङ्गो? सिधा देख्नुभयो है। अनि यताको यो पोल, यो पनि सिधा नै देख्नुभयो। माथि हेर्नुहोस् त, माथि राखेको यो डन्डी पनि कस्तो छ? सिधा नै छ। अब यसलाई यता हेर्नुहोस् त, यो पोल पनि सिधा नै छ। तपाईहरुले यसमा सिधा देख्नुभयो है। यो के हो भाइ बहिनीहरू? यो चाहिँ टेबल हो। ठिक भन्नुभयो है। ल, यो टेबलको यो किनारालाई हेर्नुहोस् त कस्तो छ? सिधा छ। यो पनि सिधा नै छ। अब यो टेबलको यो खुट्टालाई हेर्नुहोस् कस्तो छ? सिधा छ है। अब यो खुट्टालाई हेर्नुहोस् त कस्तो देख्नुहुन्छ? यो पनि सिधा नै छ। अब अर्को हेरौँ है त, यो चिन्नुहुन्छ यो के को चित्र हो? यो चाहिँ बस्नको लागि हाम्रो विद्यालयको अगाडिपट्टिको रुख मुनि राखिएको छ नि है। यस्तै ल हेर्नुहोस् त, यो बस्ने बेन्च हो। यो बेन्चको यो किनारा कस्तो देख्नुभयो त? सिधा देख्नुभयो। अनि यसको खुट्टाहरू पनि के छ? के छ? सिधा नै छ। अनि यो सानो सानो फल्याकहरू यसरी तेर्स्याइएको छ नि, यो कस्तो छ? सिधा कि बाङ्गो छ भाइ बहिनीहरू? सिधा। हेर्नुहोस् त, यो पनि सिधा छ, यो सिधा, यिनीहरू सबै सिधा सिधा राखिएका छन् है। अब यो हेर्नुहोस् त, यो के होला? यो अबाकस। अघि मैले तपाईहरुलाई देखाएको पनि थिएँ चित्रमा पनि। हेर्नुहोस् त, यो अबाकसको यो छेउ किनारा कस्तो छ? सिधा। यो पनि सिधा नै छ। यो हेर्नुहोस् त, यो पनि कस्तो छ? सिधा छ है। यो कस्तो देख्नुभयो? गुड, सिधा देख्नुभयो। अब यसलाई हेर्नुहोस्, के होला यो? सर्प है, डराउनु पर्छ। यो सर्प चाहिँ सिधा भएर बसेको छ कि यस्तो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बसेको छ? बाङ्गो टिङ्गो छ है। यो चाहिँ बाङ्गो छ। हेर्नुहोस् त, यो डोरीको टुक्राहरू कस्तो देख्नुहुन्छ? सिधा कि बाङ्गो? बाङ्गो नै देख्नुभयो है। अब यसलाई हेर्नुहोस् त, यो तारको टुक्रा हो। कस्तो देख्नुभयो तारको टुक्रा? यो तारको टुक्रा कस्तो देख्नुभयो? बाङ्गो। गुड। अब यो हेर्नुहोस् त, यो चाहिँ रोड हो भाइ बहिनीहरू, गाडी हिँड्ने रोड। हेर्नुहोस् त, यो पनि कस्तो देख्नुहुन्छ? बाङ्गो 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 टिङ्गो देख्नुभयो हो कि होइन? हो। अब यो हेर्नुहोस्, यो जनावरको सिङलाई हेर्नुहोस् त कस्तो छ? बाङ्गो छ। गुड। यो बिरुवा जस्तै देख्छौँ हामी, हाँगाहरू जस्तै। यो चाहिँ सिधा छ त? यो छैन है। यो पनि कस्तो छ? बाङ्गो छ, बाङ्गो छ है। अब हामी के हेर्छौँ? खोला। खोलाको किनारालाई हेर्नुहोस् त, यो खोलाको किनारा सिधा छ कि बाङ्गो छ? बाङ्गो छ भाइ बहिनीहरू। Very good. बाङ्गो र सिधा वस्तुहरूलाई हामीले हेऱ्यौँ। अब म तपाईँहरूलाई सिधा रेखा कस्तो हुन्छ त भनेर देखाउँछु है त। अब म तपाईँहरूलाई चाहिँ सिधा रेखा चाहिँ कस्तो हुन्छ भनेर बोर्डमा देखाउँछु। चार्ट पेपरलाई हेरौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो रेखा कस्तो छ? सिधा छ है। यो पनि सिधा छ, यो पनि सिधा छ। अब यसलाई हेर्नुहोस् त, यो सिधा रेखा हो कि होइन? यो सिधा रेखा हो कि होइन? गुड। कसले सोध्नुभयो मलाई? भेरी गुड। सिधा चाहिँ हो, तर यो माथिको जस्तो चाहिँ होइन। ठिक हो, तपाईँले भन्नुभएको पनि ठिक हो। यो रेखा सिधा चाहिँ हो, तर यो माथिको जस्तो चाहिँ होइन। यो चाहिँ कस्तो परेको छ भाइ बहिनीहरू? छड्के परेको छ। यो छड्के सिधा रेखा हो। अब यसलाई हेर्नुहोस् त, यो सिधा देख्नुहुन्छ कि देख्नुहुन्न? सिधा नै देख्नुहुन्छ। अहिले म छड्के, यो तेर्सो र अर्को ठाडो रेखाको बारेमा चाहिँ तपाईहरुलाई स्केल अर्को रुलरबाट देखाउँछु है त। हेर्नुस् त, यो पनि सिधा रेखा हो, तर यो छड्के परेको सिधा रेखा हो है। अब यसलाई हेर्नुस् त, यो सिधा छ कि छैन? सिधा छ, तर यो ठाडो रेखा हो। यसलाई हेर्नुस्, यो पनि सिधा छ कि बाङ्गो छ? सिधा छ, तर यो सिधा भएर पनि ठाडो रेखा हो। यो पनि सिधा रेखा हो, यो पनि सिधा। यहाँ हेर्नुस्, यो यता फर्केको रेखाहरू चाहिँ सिधा हुन्, तर यिनीहरू तेर्सा रेखा भनेर चिन्छौँ हामी है त। यो चाहिँ छड्के सिधा रेखाहरू, छड्के सिधा रेखाहरू, अनि यो चाहिँ ठाडो सिधा रेखाहरू, यो चाहिँ ठाडो सिधा रेखाहरू भए। यिनीहरू चाहिँ ठाडो सिधा रेखाहरू भए। एकचोटि अगाडि हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यसलाई सिधा भनेका छौँ हो कि होइन? हो नि। यो यसरी राख्दाखेरि यस्तो तेर्सो भयो, यसरी गर्दाखेरि यो चाहिँ छड्के भयो, तर यो सिधा चाहिँ छ कि छैन त? हेर्नुहोस् त, सिधा छ नि है। अब यसलाई यसरी राख्दा चाहिँ सिधा नै छ यसको किनारा, तर यो ठाडो राखेका छौँ हामीले। रेखाहरू पनि तेर्सो, छड्के र ठाडो हुँदा रहेछन् है त सिधा रेखाहरू। अब म तपाईहरुलाई बाङ्गो रेखाहरू चाहिँ कस्ता हुन्छन् त भनेर फेरि देखाउँदैछु, हेर्नुहोस् है त। यता हेर्नुहोस् त भाइ बहिनीहरू, यो कस्तो देख्नुहुन्छ? यसलाई सिधा छ त? छैन। यो सिधा छ त? छैन है। अघि हामीले देखेको डोरी जस्तै बाङ्गो बाङ्गो छ। यो पनि सिधा छ त? छैन। यो सिधा छैन। यो कस्तो छ? बाङ्गो छ। यो पनि कस्तो छ? बाङ्गो छ है। यो पनि यसरी बाङ्गिएको छ। अब यसलाई हेर्नुहोस्, यता यता हुँदै आएको छ। यो सिधा देख्नुहुन्छ त? छैन है। यो पनि यसरी बाङ्गिएको छ। यो पनि बाङ्गो नै छ। यो पनि कस्तो देख्छौँ हामी? अङ्ग्रेजीको सी जस्तो छ, तर यो बाङ्गो छ। यो पनि बाङ्गो नै छ। यी बाङ्गा रेखाहरूलाई चाहिँ हामी वक्र रेखा भन्छौँ भाइ बहिनीहरू। बाङ्गो रेखालाई चाहिँ हामी वक्र रेखा भन्छौँ। सिधा रेखा सिधा नै भयो, बाङ्गो टिङ्गो रेखालाई चाहिँ हामी वक्र रेखा भन्छौँ। भाइ बहिनीहरू, अब तपाईहरुले सिधा रेखा र वक्र रेखा कस्तो हुँदो रहेछ भनेर भन्न सक्नुहुन्छ त? हाम्रो किताबको अभ्यासमा पनि हामीलाई सोधेको छ, सिधा रेखा र बाङ्गो रेखा चिन्नको लागि भनिएको छ। तपाईहरुलाई मैले सिधा रेखाको चित्रहरू देखाएँ अनि बाङ्गो रेखा, वक्र रेखा पनि देखाएँ है त। अब चिन्न सक्नुहुन्छ त सिधा रेखा र वक्र रेखा? हेरौँ है त। तपाईहरुको पाठ्यपुस्तकमा, किताबमा दिएको अभ्यासलाई मैले एउटा सानो पेपरमा लेखेर ल्याएकी छु। यता हेर्नुहोस् त भाइ बहिनीहरू, यो पेज अघि हामीले पल्टाएका छौँ नि, बुक किताब पल्टाएका छौँ नि है, हो त्यसमा दिएको अभ्यास हो। यता हेर्नुहोस् त, सिधा रेखामा ठिक लगाउनुहोस् भनेको छ। यसमा चाहिँ सिधा रेखामा ठिक लगाउनुहोस्। हामीले ठिकको चिन्ह चाहिँ लगाउन सक्ने भइसकेका छौँ, हो कि होइन भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, यहाँ एउटा रेखा छ, यता चाहिँ अर्को रेखा छ। अब छुट्याउनुहोस् त, दायाँपट्टिको रेखा वक्र हो कि बायाँपट्टिको रेखा वक्र हो? पहिला वक्र रेखा चाहिँ कतापट्टिको हो? दायाँपट्टिको। सिधा रेखा चाहिँ बायाँपट्टिको। अब हामीलाई सिधा रेखामा ठिक लगाउनु छ। सिधा रेखामा ठिक लगाउनु छ भने तपाईहरुले अब सिधा रेखामा ठिक लगाउनुपर्छ। कुनमा लगाउनुहुन्छ? दायाँ कि बायाँ? बायाँ। यसरी ठिक लगाउनुहोस् त। हामीसँग पेन्सिल छ, किताब पनि छ है, अगाडि लगाउनुहोस्। लगाउनु भयो? Very good. अब हेरौँ है त अर्को। ल भाइ बहिनीहरू, अब यसमा हेर्नुहोस् त, यसमा पनि दुईवटा रेखा दिएको छ। एउटा चाहिँ कस्तो छ? सिधा छ। अर्को चाहिँ कस्तो छ? वक्र छ। वक्र रेखामा ठिक लगाउनुहोस् भनेको छ हामीलाई। कुन रेखामा? वक्र रेखामा।
वक्ररेखामा ठिक लगाउनुहोस् भनेको छ। ल भन्नुहोस् त, वक्ररेखा दायाँतिर छ कि बायाँतिर छ? वक्ररेखा कतातिर छ? दायाँ कि बायाँ? भेरी गुड, बायाँतिर छ। हामीले अब कहाँ ठिक लगाउँछौँ? यो बक्समा। ठिक छ? तपाईँहरू सबैजनाले आफ्नो किताबमा ठिक लगाउनुहोस् त, म हेरिहाल्छु है त। लगाउनु भयो? Very good. हामीले सिधा रेखा र वक्ररेखालाई चिन्यौँ त। अब चिन्यौँ है, चिन्यौँ, चिन्यौँ। ल एकचोटि हेर्नुहोस् है त, चिनेका छौँ कि छैनौँ? हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ रेखा कस्तो छ भनेर लेखेकी छु। रेखा कस्तो छ भनेर लेखेकी छु। यो बिचको रेखा हेर्नुहोस् त कस्तो छ। बिचको रेखालाई मात्रै हेर्नुहोस् कस्तो छ। भेरी गुड, सिधा छ है। अब यसलाई हेर्नुहोस् त, यो रेखा चाहिँ कस्तो छ? वक्ररेखा हो, यो बाङ्गो टिङ्गो छ, त्यही भएर यो चाहिँ वक्ररेखा हो। अब यसलाई हेर्नुहोस् त, यो कस्तो रेखा हो? यो पनि वक्ररेखा हो। अब यसलाई हेर्नुहोस्, यो सिधा रेखा हो। Very good. हामीले सिधा रेखा र वक्ररेखा चाहिँ चिन्यौँ भाइ बहिनीहरू। त्यसपछि अब हामी के गर्छौँ? हामी चाहिँ दिएको हाम्रो पुस्तकमा दिएको अभ्यासलाई एकचोटि सिधा र वक्ररेखा चिनेर त्यसमा दुईवटा रङहरूको प्रयोग गरेर हेरौँ है त। एकचोटि म देखाउँछु तपाईँहरूलाई है। हेर्नुहोस् त, तपाईँहरूको किताबमा पनि यस्तै चित्र दिएको छ, तीनवटा। देख्नुभयो? पल्टाउनु भएको छ है? हो, देख्नुभयो नि। यसमा चाहिँ यो के को चित्र भाइ बहिनीहरू? आइसक्रिम हामीलाई मनपर्छ है? हो, आइसक्रिम हामीलाई मनपर्छ। अनि यो चाहिँ मानिसको अनुहार जस्तै छ है। यो चाहिँ फुल हो। यसमा सिधा रेखामा निलो र वक्र रेखामा रातो रङ लगाउनुहोस् भनेको छ। हामीसँग कलर छ है, सबैजनासँग छ। एकचोटि देखाउनुहोस् त मलाई। गुड, सबैजनासँग छ। अब हेर्नुहोस् है कसरी लगाउने भनेर म एकचोटि लगाएर देखाउँछु। म जस्तै गरी तपाईँहरू पनि कोसिस गर्नुपर्छ, ठिक छ? सिधा रेखामा चाहिँ निलो रङ लगाउनुपर्छ भाइ बहिनीहरू। सिधा रेखामा चाहिँ निलो। हेर्नुहोस् है, हामी बिस्तारै कुन सिधा रेखा हो पहिला चिन्नुपर्छ नि त। यहाँ हेर्नुहोस् त, यसमा सिधा रेखा कुन हो? यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ अनि यहाँ र यहाँ छ। वक्ररेखा चाहिँ यो बाङ्गो रेखालाई हामी वक्ररेखा भन्छौँ। यहाँ छ अनि यहाँ छ वक्ररेखा। हेर्नुहोस् है त, म निलो रङ लगाउँछु। निलो चाहिँ सिधा रेखामा भनेको छ भाइ बहिनीहरू, त्यसैले निलो रङ बिस्तारै लगाउनु होला। हेर्नुहोस् त, हामीले सिधा रेखामा चाहिँ निलो रङ लगायौँ। अब वक्ररेखामा चाहिँ हामीलाई रातो रङ लगाउनुहोस् भनेको छ। रातो रङ छ नि हजुरहरूसँग है त। ल, रातो रङ लगाउँछु है म बिस्तारै। मैले यहाँबाट सुरु गरेँ, पहिला म तलकोमा लगाउँछु बिस्तारै, घेरामा छुने गरी बिस्तारै लगाउनुहोस्। अब यो माथिकोमा। ल हेर्नुहोस् त भाइ बहिनीहरू कस्तो बन्यो। हामीले सिधा रेखामा चाहिँ कस्तो रङ लगायौँ? निलो रङ लगायौँ। अनि वक्ररेखामा चाहिँ कस्तो लगायौँ? रातो रङ लगायौँ। चिन्यौँ है हामीले सिधा र वक्ररेखा। अब यो चित्रमा हेर्नुहोस् त, यहाँ त कतिवटा सिधा रेखा छन् होला। यो हो कि होइन? यो कस्तो रेखा? अनि यो चाहिँ भन्नुहोस् त, यो वक्ररेखा हो, यो चाहिँ सिधा, यो पनि सिधा, यो सिधा, यहाँ पनि सिधा छ, यो माथि पनि सिधा छ, यो पनि सिधा छ, यता पनि सिधा, यता पनि सिधा छ। यो चाहिँ सिधा छ कि छैन त? छैन। यो चाहिँ वक्ररेखा हो। यहाँभित्रको वक्ररेखाहरूलाई चाहिँ हामी रातो रङ लगाउँछौँ है त। पहिला हामी रातो लगाउँ वक्ररेखाहरूलाई। हेर्नुहोस् त, यो वक्ररेखा हो, यहाँभित्रको यो पनि वक्ररेखा हो, यो गोलो जस्तो वक्ररेखा हो। बिस्तारै लगाउनुहोस् है। यो पनि वक्ररेखा हो, यो पनि वक्ररेखा हो। यो अब यताको यो कान जस्तै छ है भाइ बहिनीहरू, वक्ररेखा। अन्त कहाँ बाँकी छ हेर्नुहोस् त, यहाँ बाँकी छ। बिस्तारै है, बिस्तारै लगाउनुहोस्। यो पनि हामीले लगायौँ। वक्ररेखा जतिमा हामीले रातो रङ लगायौँ। अब कुन रङको पालो होला? निलो। हेर्नुहोस् त, अब म सिधामा चाहिँ निलो रङ लगाउँछु। ठिक छ भाइ बहिनीहरू, यो चाहिँ सिधा रेखा है। हेर्नुहोस् त, सिधा रेखामा हामीले निलो रङ लगाउँदैछौँ। हेर्नुहोस् त कस्तो बन्यो, मन पर्यो? हो, हामीले सिधा रेखामा निलो रङ लगायौँ, वक्र रेखामा चाहिँ कस्तो रङ लगायौँ? रातो रङ लगायौँ। यो बाँकी छ, तपाईँहरू लगाउनुहुन्छ त? म सँगसँगै लगाउनुहोस् है। हामीले वक्र रेखामा चाहिँ रातो रङ लगाएका छौँ। यहाँबाट सुरु गरौँ। सँगसँगै लगाउनु सुरु गर्नु भएको छ है, हो नि, बिस्तारै लगाउनुहोस्। अब कहाँ छ वक्र? हेर्नुहोस् त, यो हो, हो है। यसलाई पनि हामीले रातो रङ लगाउँछौँ। बिस्तारै गर्नुहोस् है, बाहिर निस्किन्छ नि फेरि। यसलाई पनि हामीले रातो रङ लगायौँ। अब सिधा रेखा पनि बाँकी छ है, त्यसमा चाहिँ हामीले कुन रङ लगाउँछौँ भाइ बहिनीहरू? निलो। हेर्नुहोस् त, हामीले निलो रङ लगायौँ। निलो रङ। रेखाहरू चिन्नु भएको छ कि छैन? छ है। सिधा रेखालाई हामीले निलो रङ लगाउँदैछौँ। हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रो चित्र बनायौँ हामीले है, रातो रङ र निलो रङ लगाएर। तपाईँहरूले सँगसँगै लगाउनु भएको छ नि? छ? छ है। हो, भेरी गुड। हामीले सिधा रेखा र वक्र रेखा छुट्यायौँ अनि त्यसपछि हामीले के गर्यौँ? रङ लगायौँ भाइ बहिनीहरू। अब सिधा रेखा कसरी खिच्ने त म सिकाउँछु है। हामी सिधा किनारा भएको वस्तुको प्रयोग गरेर सिधा रेखा खिच्न सक्छौँ। हामीले सिधा रेखा खिच्नको लागि कुनै सिधा किनारा भएको वस्तुको प्रयोग गर्छौँ। हेर्नुहोस् त, अबाकसलाई राख्ने हो भने कस्तो रेखा बन्यो?
हेर्नुहोस् त कस्तो बन्यो, सिधा बन्यो है। अब हामीसँग भएको पेन्सिललाई पनि राखेर हेरौँ है त, कस्तो रेखा बन्यो, सिधा बन्यो, सिधा बन्यो है। ल अब हामी अर्को यसबाट पनि बनाऊँ त सिधा रेखा। हेर्नुहोस् त कस्तो रेखा बन्दो रहेछ, कस्तो बन्यो, सिधा बन्यो है। हामीले यस्ता सिधा किनारा भएका वस्तुहरूको प्रयोग गरेर सिधा रेखा तान्न सक्छौँ। अब वक्र रेखा चाहिँ कसरी बनाउने होला त, म एकचोटि देखाउँछु भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले यो नोटबुकलाई राखेँ, यसको पछाडिबाट यसरी तान्दाखेरि यो सिधा देखिएको छ कि बाङ्गो देखिएको छ भाइ बहिनीहरू? बाङ्गो बाङ्गो जस्तो देखिएको छ है, हो नि। यो चाहिँ वक्र रेखा हो। म एउटा अर्को वक्र रेखा पनि बनाएर देखाउँदैछु, हेर्नुहोस् है। हेर्नुहोस् त कस्तो रेखा बन्यो भाइ बहिनीहरू, वक्र रेखा। गुड हो, हामीले यसरी वक्र रेखा पनि बनायौँ। हामीले सिधा किनारा भएको वस्तुको प्रयोग गरेर सिधा रेखा बनायौँ अनि बाङ्गो किनारा भएको वस्तुको प्रयोग गरेर हामीले वक्ररेखा पनि बनायौँ। अब हामी थोप्लाहरूलाई जोडेर चाहिँ कसरी रेखा बनाउँछौँ त, एकचोटि म देखाउँछु है भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ थोप्लाहरू जोडौँ भनिएको छ। हेर्नुहोस् त, एउटा कुरा विचार गर्नुपर्ने के छ भने भाइ बहिनीहरू, हामीले थोप्लाहरू जोड्दाखेरि यो थोप्लाहरू कस्तो छ, सिधा छ कि वक्र छ? सिधा छ भने सिधा किनारा भएको वस्तुहरूको प्रयोग गरेर मात्रै सिधा रेखा बनाउनको लागि थोप्लाहरूलाई जोड्नुपर्छ। हातले जोड्नुहुन्न भाइ बहिनीहरू, हामीसँग के छ हामी त्यसकै प्रयोग गर्छौँ है त। तपाईँहरूसँग पेन्सिल छ, के छ अर्को? हेर्नुहोस् त, मैले यसलाई थोप्लाहरूलाई जोडेर सिधा रेखा बनाएँ। फेरि यसलाई जोड्छु, हेर्नुहोस् है, यसलाई हामी थोप्लाहरूसँग सिधा हुने गरी सिधा किनारा भएको वस्तुलाई मिलाउँछौँ। त्यसपछि यसरी तान्दाखेरि यो चाहिँ कस्तो रेखा बन्यो, सिधा रेखा बन्यो भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, यो थोप्लाहरूलाई जोडौँ है त, बिस्तारै जोड्नुहोस्। यो चाहिँ कस्तो छ, बाङ्गो टिङ्गो छ, त्यसैले हामीलाई किनारा भएको, सिधा किनारा भएको वस्तुको आवश्यक परेन। हामी थोप्लाहरूलाई जोड्दैछौँ। हेर्नुहोस् त कस्तो रेखा बन्यो भाइ बहिनीहरू। हामीले थोप्ला जोडेर माथि सिधा रेखा बनायौँ, थोप्लाहरू जोडेर तल चाहिँ कस्तो रेखा बनायौँ, वक्र रेखा बनायौँ। भाइ बहिनीहरू, यसरी थोप्लाहरूलाई जोडेर हामी सिधा रेखा र वक्र रेखा बनाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, म एउटा मात्रै जोडेर देखाउँछु तपाईँहरूलाई। यो तपाईँहरूको पुस्तकमा दिएको अभ्यासमा छ, हामीले आफै पनि कोसिस गर्नुपर्छ है त। हेर्नुहोस् त, यहाँ माथि सिधा रेखाहरू मात्रै बन्ने गरी थोप्लाहरू दिएको छ। हामी थोप्लाहरू जोड्नलाई सिधा किनारा भएको वस्तुको प्रयोग गर्छौँ भनेको छ है। हातले जोड्दाखेरि सिधा नहुन पनि सक्छ। मैले यसलाई प्रयोग गरिरहेको छु। हेर्नुहोस् त, सिधा रेखा यो ठाडो हो, मैले यसलाई यसरी जोडेँ, कस्तो बन्यो, सिधा रेखा बन्यो है। अब तपाईँहरू यिनीहरू दुईटालाई चाहिँ आफै जोड्ने कोसिस गर्नुहोस् है त। अब म हेर्नुहोस् त, यो दुईवटा रेखाहरू काटिएकोलाई देखाउँछु है त। हेर्नुहोस् त, यो ठाडो सिधा रेखा हो, यसलाई थोप्लाहरू जोडेँ मैले। हेर्नुहोस् त कस्तो बन्यो, सिधा है। अब यता तेर्सोपट्टिबाट पनि थोप्लाहरूलाई जोडेँ मैले, कस्तो रेखा बन्यो हेर्नुहोस् त, कस्तो सिधा बनेको छ नि, छ है। अब यो बिचमा काटिएकोलाई पनि एकचोटि जोडौँ है त।
हामीले सिधा किनारा भएको वस्तुको प्रयोग गरेर मात्रै रेखाहरूलाई, थोप्लाहरूलाई जोड्छौँ भनेको थियो भाइ बहिनीहरू। हातले जोड्दा चाहिँ बाङ्गो हुन सक्छ। हेर्नुहोस् त, जोडियो नि है। यो चाहिँ सिधा रेखालाई हामीले थोप्ला थोप्ला जोडेर सिधा रेखा बनायौँ। तपाईहरुको किताबमा पनि यो अभ्यास दिएको छ, बाँकी चाहिँ आफू कोसिस गर्नुहोस् है त। अब म तपाईहरुलाई बाङ्गो वक्र रेखा कोर्न सिकाउँदैछु है। यो पनि हामीले थोप्लाहरूलाई जोडेर नै कोर्छौँ। कसरी भनेर म तपाईहरुलाई एउटा उदाहरण मात्रै देखाउँछु, अनि तपाईहरुले पुस्तकमा चाहिँ आफै कोसिस गर्नुपर्छ है त। हेर्नुहोस् त, यो थोप्लालाई यहाँबाट सुरु गरौँ। थोप्लाहरू जोड्दैछौँ हामी। हेर्नुहोस् त कस्तो बन्छ होला। यो हाम्रो किताबमा पनि अभ्यासमा दिएको छ, तपाईहरुले कोसिस गर्नुहोस् है त। हेर्नुहोस् त कस्तो बन्यो, वक्ररेखा बन्यो है। हामीले वक्ररेखा कसरी बनायौँ? थोप्लाहरूलाई जोडेर बनायौँ। तपाईहरुको किताबमा चाहिँ अरू धेरै वक्ररेखाहरू बनाउन दिएको छ, आफैले बनाउनु होला है त। अब हामी दुईवटा थोप्लाहरूलाई जोडेर सिधा रेखा बनाउन सिक्दैछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, दुईवटा थोप्लाहरू कहाँ कहाँ छन् हेर्नुहोस् त, कता कता छन्। यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ अनि यहाँ छ, यहाँ र यहाँ छ भने हामी सिधा किनारा भएको वस्तुहरूको प्रयोग गरेर थोप्लाहरूलाई जोड्छौँ। हेर्नुहोस् त, म एउटा मात्रै जोडेर देखाउँछु है, बाँकी चाहिँ तपाईहरुले अभ्यासमा गर्नुपर्छ। मैले दुईवटा थोप्लाहरूको बिचमा चाहिँ दुईवटा थोप्लाहरूलाई छुने गरी यो सिधा किनारा भएको वस्तु राखेँ र यसरी जोडेँ। हेर्नुहोस् त कस्तो रेखा बन्यो, सिधा बन्यो है। अब म यसलाई पनि जोडेर देखाउँछु। हेर्नुहोस् त, यो पनि कस्तो बन्यो, सिधा बन्यो है। हामीले सिधा किनारा भएको वस्तुको प्रयोग गरेर थोप्लाहरूलाई जोड्यौँ भाइ बहिनीहरू। अब चाहिँ हामी सिधा किनारा भएको वस्तु प्रयोग नगरिकन थोप्लाहरूलाई जोड्छौँ। हेर्नुहोस् है त, यसमा चाहिँ हामीले प्रयोग नगरिकन भनेको छ, त्यसैले हामीले आफ्नै हातलाई यसरी जोड्ने, यो वक्र रेखा बनाउँ। कस्तो रेखा बन्यो भाइ बहिनीहरू? वक्र रेखा बन्यो है। बाँकी चाहिँ तपाईहरू आफैले गर्नुपर्नेछ। अभ्यासमा दिएको थोप्लाहरूलाई जोडेर सिधा किनारा भएको वस्तुको प्रयोग गरेर थोप्ला जोडेर तपाईहरूले सिधा रेखा तानेर हेर्नुहोस्। अनि त्यसपछि सिधा किनारा नभएको वस्तुको प्रयोग गरेर तपाईहरूले फेरि थोप्लाहरूलाई जोडेर हेर्नुहोस् है त, कस्तो बन्दो रहेछ। भाइ बहिनीहरू, आज हामीले के के पढ्यौँ त? आज हामीले जम्मा सिधा रेखा र वक्ररेखा भनेर पढ्यौँ। त्यो वक्ररेखा चिनिसकेपछि हामीले वस्तुको सिधा किनारा भएको वस्तुलाई राखेर कसरी हामीले सिधा रेखा खिच्ने भनेर सिक्यौँ, अनि वक्ररेखा खिच्न सिक्यौँ। त्यसपछि हामीले थोप्लाहरू जोडेर सिधा रेखा बनाउन सिक्यौँ, अनि वक्ररेखा बनाउन सिक्यौँ, अनि दुईवटा थोप्लाहरूलाई जोडेर सिधा किनारा भएको वस्तुको प्रयोग गरेर सिधा रेखा खिच्न सिक्यौँ र सिधा किनारा भएको वस्तुको प्रयोग नगरिकन पनि हामीले थोप्लाहरूलाई जोड्न सिक्यौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले यति कुराहरू सिक्यौँ। किताबको अभ्यासलाई पनि तपाईहरूले बिस्तारै कोसिस गर्नुपर्छ भाइ बहिनीहरू। आजको कक्षा यति भाइ बहिनीहरू, हामी अर्को कक्षामा फेरि भेट्छौँ। हस्, नमस्ते, बाई बाई।